क्लाइमेट पनि कन्ट्रोल भएको हामीलाई फिल भइरहेछ।
हजुर।
बाहिरको वेदर र भित्रकोमा धेरै डिफ्रेन्स छ। गर्मी हुँदा पनि भित्र अलिक चिसो भइराख्ने र चिसोमा चाहिँ बाहिर चिसो हुँदा भित्र न्यानो हुने।
हजुर। ओहो हो। सो यो 15 दिनमा बनेको 3200 स्क्वायर फिट अलमोस्ट भन्नुभयो होइन?
ओके, 3200 चाहिँ यस्तो हो, फेरि फ्लोर स्क्वायर फिट भन्दा नि हामीले जम्मा प्यानल लागेको चाहिँ 3200 हो, त्यसरी बुझ्नु पर्यो।
3200 फ्लोर। ओहो।
जे सोचेका थियौँ त्यस्तै राम्रो अफिस बन्यो।
हजुर।
त्यसको लागि चाहिँ एसवाई प्यानललाई धेरै धेरै धन्यवाद। एकदम धेरै सुटेबल छ। एक त स्पेस पनि यसले कम लिन्छ, अनि हामीलाई त्यो वाल लगाउँदा धेरै स्पेस लिने, अनि प्लास्टर गर्नुपर्ने, पेन्ट गर्नुपर्ने धेरै झन्झट छ।
है।
यसमा त वान टाइम फिट गऱ्यो भने प्लास्टर गर्नु नि परेन, पेन्ट गर्न नि परेन, सिधै अफिस सञ्चालन गरेर।
वाउ।
Asia's number one panel, SY panel. Say yes.
SY panel नेपालको भिडियो हेर्दै हुनुहुन्छ र हामी भिडियो बनाउने क्रममा चाहिँ आज साधु बाटोमै आइपुगेका छौँ। मेरो पछाडि यस्तो राम्रो चट्ट परेको अफिस देखिरहनु भएको छ तपाईँले। यो चाहिँ किर्लोस्कर केयरको अफिस हो र यस्तो मजाले यो अफिस बनाएको छ। यसको डिटेल्सको बारेमा पनि हामी कुरा गर्छौँ नै होइन। जस्तो फ्ल्याट प्यानलहरू प्रयोग गरिएको छ, तपाईँले देख्न सक्नुहुन्छ। यो 75 mm को फ्ल्याट प्यानल प्रयोग गरिएको छ। यसै पनि यो एकदम टाइडी देखियो, सफा राम्रो देखियो, चट्ट परेको अफिस आउँ आउँ टाइपको देखियो होइन। र वालमा 75 mm अनि त्यसपछि माथि फल सिलिङ यसरी राख्न पनि सक्छौँ प्यानलकै है। तपाईँले देख्नुभएको छ यो फ्ल्याट प्यानलै प्रयोग गरिएको छ माथि 75 mm नै र फल सिलिङ निकालिएको छ। भेरी टाइडी, एकदम टाइडी पनि देखिएको छ। अनि सी पार्टिसन प्यानलमा, जस्तो पार्टिसनमा पनि हामीले फ्ल्याट प्यानल प्रयोग गरेर यो क्याबिन बनाएका छौँ, जुन चाहिँ प्यानलकै प्रयोगपछि चाहिँ बनेको यो क्याबिनहरू हो। यसरी अफिस सेटअप चाहिँ सजिलो तरिकाले, राम्रो तरिकाले गर्न सकियो। अनि यसरी हाम्रो जुन युपिभिसीको पार्ट्सहरू प्रयोग गरेर यसरी अफिसहरू बनाइएको छ होइन, टफन ग्लासहरू राखेर यस्तो टाइपको अफिसहरू सेटअप गर्नको लागि चाहिँ एसवाई प्यानल पर्फेक्ट हुनसक्छ र तपाईँले सम्झिन पनि सक्नुहुन्छ। जस्तो यसमा पनि यो सबै पार्टिसन प्यानलहरू जुन फ्ल्याट प्यानलहरू सबै प्रयोग गरेको छ फर पार्टिसन एन्ड अलको लागि पनि। एन्ड this side also, जस्तो यहाँ यो साइडमा पनि सबै प्यानल नै अलमोस्ट प्रयोग गरिएको छ कि। र यसरी चाहिँ हामीले अफिस सेटअप गर्न सक्छौँ अनि सजिलो पनि भयो, चाँडो पनि बन्ने भयो। यसलाई अब रियुज गर्न चाहनुभयो उहाँहरूले भने रियुज पनि गर्न सक्नुभयो। र एउटा अफिस सेटअपको लागि एसवाई प्यानल नै किन भन्दाखेरि यी रिजनहरूले पनि एसवाई प्यानल हुनसक्छ। जस्तो हामीले क्याबिन बनाउँदै गर्दाखेरि जस्तो एम्टी क्याबिन जुन यो टफिन ग्लास राखेर प्यानलमा चाहिँ होइन यसरी राख्न सक्छौँ पार्टिसन गर्दै गर्दा अथवा रुम्सहरू निकाल्दै गर्दा। र हामी उहाँहरूसँग पनि कुरा गर्छौँ कतिको कम्फर्ट छ भनेर यहाँ है। र नमस्ते, नमस्ते दीपक दाई, म खोलिदिन्छु यहाँ। नमस्ते सर, हामी तपाईँहरूको अफिस भिजिट गर्दैछौँ। प्यानलबाट बनाउनु भएको रहेछ, एकदम राम्रो छ। एमडी सर हुनुहुन्छ। ओके, नमस्ते सर। सरलाई म अलिकति कुराहरू सोध्नु पर्यो प्यानलको विषयमा। कस्तो राम्रो अफिस सेटअप गर्नुभएछ एसवाई प्यानलबाट, राम्रो लाग्यो।
हजुर,
भित्र आउँदा पनि एकदम पोजिटिभ भाइब्स छ है। कतिको कम्फर्ट छ एसवाई प्यानलको अफिसमा बसेर काम गर्न?
होइन, काम गर्दा त हामीलाई धेरै बाहिरको नोइजहरू पनि नआउने अनि क्लाइमेट पनि कन्ट्रोल भएको हामीलाई फिल भइरहेछ।
हजुर। हजुर।
बाहिरको वेदर र भित्रकोमा धेरै डिफ्रेन्स छ। गर्मी हुँदा पनि भित्र अलिक चिसो भइराख्ने र चिसोमा चाहिँ बाहिर चिसो हुँदा भित्र न्यानो हुने हामीले फिल गऱ्यौँ यो वर्षको जाडोमा।
हजुर। ओहो हो। त्यो थिकनेस पनि तपाईँहरूले राम्रो युज गर्नुभएको रहेछ। भनौँ न 75 भने चाहिँ 75 mm को थिकनेस प्रयोग गर्नुभएको छ।
हो,
फल सिलिङमा पनि 75 mm नै राख्नु भएको रहेछ। त्यो कारणले गर्दाखेरि पनि त्यो मजाले मेन्टेन भइरह होला होइन सर?
त्यही हुनसक्छ।
सरको शुभ नाम चाहिँ मैले सोध्नै बिर्सेछु।
मेरो नाम तुलसीराम लुतेली।
तुलसीरामजी हुनुहुन्छ।
हजुर
सो सरलाई चाहिँ अब जस्तो प्यानलबाट त धेरै संरचनाहरू बनिरहेछन् नि त, तपाईँहरूले यो अफिसै बनाउने कन्सेप्ट चाहिँ कताबाट निकाल्नु भयो त नि यस्तो राम्रो?
हजुर। मैले असिफ नै बनाउने कन्सेप्ट चाहिँ एक त हाम्रो यो रेन्टल प्रपर्टी हो होइन, यसमा अब रेन्टल प्रपर्टी पछि हामीले सिफ्ट गर्न चाहे पनि सिफ्ट गर्न मिल्ने र मैले चाहिँ यो सोसल मिडियामा पनि तपाईँहरूको यो एडहरू देखिरहेको थिएँ, बनाएको घरहरू त्यो सब देख्दाखेरि यो राम्रै लाग्यो, त्यो भएर चाहिँ यो बनाउने प्लान गरेँ हामीले।
हजुर। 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 ओहो, अब जस्तो हामीले एकदम छिटो बन्छ त्यो बन्छ भनेर पनि हामीले भनिरहन्छौँ नि त, तपाईँले आफ्नै अफिस रेडी गर्दै गर्दाखेरि चाहिँ तपाईँलाई त्यो फिचर चाहिँ कस्तो लाग्यो त? कति चाँडो बन्यो, के छ?
हो, हामीलाई एक त हाम्रो यो अब किर्लोस्करको अथराइज सर्भिस सेन्टर हो, अनि हामीलाई कम्पनीले 2 महिनाभित्रमा रेडी गर्ने भनेर टाइम पिरियड पनि दिएको थियो।
हजुर। हजुर।
प्लस हामीले अब कन्स्ट्रक्सन गरेर त्यतिभित्र रेडी गरेर अफिस सेटअप चलाउनलाई हामीले पोसिबल देखिरहेको थिएनौँ।
हजुर।
त्यो भएर चाहिँ अब यो एसवाई प्यानलको सरहरूसित कुरा गर्दा उहाँहरूले एकदम छिटो 15 दिनभित्रमा हामी रेडी गरिदिन्छौँ भनेर हामीलाई आश्वासन दिनुभयो। त्यही अनुसार चाहिँ हामीले उहाँहरूसित कन्ट्र्याक्ट गऱ्यौँ अनि उहाँले आएर छिटोभन्दा छिटो पनि बनाइदिनु भयो। अब त्यही टाइम पिरियडभित्र हामीले अब अफिस पनि सञ्चालन गर्न पायौँ। त्यसको लागि एसवाई प्यानल।
ए, त्यसो भए 15 दिनभित्रको एग्रिमेन्टमै तयार भयो यो अफिस।
हजुर हजुर,
कस्तो चाँडो भएछ होइन सर?
काम चाहिँ एकदम चाँडै गरिदिनु भयो।
त्यो जस्तो काम चाँडो भयो जस्तै तपाईँहरूले सोचेको जस्तै अफिस बन्यो कि बनेन एसवाई प्यानलबाट?
जे सोचेका थियौँ त्यस्तै राम्रो अफिस बन्यो।
हजुर,
त्यसको लागि चाहिँ एसवाई प्यानललाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धन्यवाद तपाईँलाई पनि एसवाई प्यानल नै चुज गर्नुभएकोमा होइन।
हजुर,
अनि अर्को कुरा चाहिँ तपाईँहरूले ट्रस्ट गर्नुभएकोमा पनि, किनभने अहिले नयाँ प्रविधि यहाँ त्यहाँ भनेर धेरै ट्रस्ट नहुन पनि सक्छ नि त, तर तपाईँले यसलाई ट्रस्ट गरेर यति राम्रो अफिस पनि आउँ आउँ लाग्ने टाइपको देख्दाखेरि त काम गरौँ लाग्छ होला नि त होइन र सर?
हो, हजुर,
के कसो होइन, इन्भाइरोमेन्टले पनि त फरक पर्छ नि त।
नै राम्रो छ। हाम्रो अफिसको डिजाइन सबै किर्लोस्कर कम्पनीले नै उनीहरूले भनेअनुसार डिजाइन थियो, त्यही अनुसार डिजाइन बनाएर अनि अफिस सुरु गरेको।
हजुर। जस्तो अब उहाँहरूको डिजाइनमा बनाएको भन्दै गर्दाखेरि जस्तो इन्टरनेसनल एउटा भाइब्स आइरहेछ नि त होइन, सो त्यो इन्टरनेसनल जुन भाइब्स प्यानलले चाहिँ दियो कि दिएन प्यानल सेटअपमा चाहिँ?
ब्रान्ड हो, राइट राइट राइट। प्यानल सेटअपले दियो इन्टरनेसनल ब्रान्डकै जस्तो हजुरले देखिराख्नु भएको छ।
ओहो हो, ओहो।
अफिसको वालहरू अनि फल सिलिङ राम्रो छ, त्यो अनुसार नै भएको।
जे सुइटेबल छ होइन सर अफिसको लागि पनि एसवाई प्यानल?
एकदम सुटेबल छ, एकदम एकदम सुटेबल
मैले भन्नु बुझ्न खोजेको नै त्यही हो। तपाईँसँग कुरा गर्दै गर्दाखेरि मैले बुझ्न खोजेको नै प्यानल कतिको सुइटेबल छ त अफिस बनाउँदै गर्दा, किनकि तपाईँ प्यानलको अफिसमा हुनुहुन्छ नि त, प्यानलबाट बनेको अफिसमा तपाईँको
सुटेबल छ। होइन, अफिसको लागि त अफिस त एकदम धेरै सुटेबल छ। एक त स्पेस पनि यसले कम लिन्छ, अनि हामीलाई त्यो वाल लगाउँदा धेरै स्पेस लिने अनि प्लास्टर गर्नुपर्ने, पेन्ट गर्नुपर्ने धेरै झन्झट छ।
है।
यसमा त वान टाइम फिट गऱ्यो भने प्लास्टर गर्न नि परेन, पेन्ट गर्न नि परेन, सिधै अफिस सञ्चालन गरेर।
Wow, so good, thank you so much sir, एकदम खुसी लाग्यो।
त्यही भएर हामीले चाहिँ यो किर्लोस्करले दिएको टाइम लाइनमा छिटोभन्दा छिटो अफिस सञ्चालन गरेर हाम्रो किर्लोस्कर ब्रान्डका कस्टमरहरूलाई सर्भिस प्रोभाइड गर्न छिटो पाउँदाखेरि पनि हामी खुसी छौँ। त्यही अनुसार हाम्रा किर्लोस्कर युजर कस्टमरहरूलाई पनि छिटो सर्भिस सपोर्ट दिन पाउँदाखेरि खुसी लागिरहेछ।
Thank you so much sir. तपाईँहरू सर्भिस सेन्टर्स हुँदै गर्दाखेरि एज एसवाई प्यानलले पनि एउटा कन्स्ट्रक्सनको लागि चाहिँ प्यानल प्रोभाइड गर्ने भएको भएर र प्यानल आफैले यो तपाईँको अफिस चाहिँ रेडी गरिदिएको भएमा गरिदिएको भएकोमा चाहिँ हामी पनि खुसी छौँ कि तपाईँलाई हामीले हाम्रो सर्भिस दिन पायौँ, एसवाई प्यानलको सर्भिस है।
राइट राइट, हजुर, Okay, thank you.
So thank you very much sir, thank you. So म दिपक सरसँग पनि कुरा गर्छु होइन। सो हाम्रो दिपक सरहरूले सायद यसलाई प्रिपेयर गरिदिनु भएको छ, रेडी गरिदिनु भएको छ होइन सर? म माइक लिन्छु ल हजुरबाट। र अब दिपक सरलाई सोधेँ हामी, मैले अहिले ओभरअल त मैले भनिहालेँ सर होइन, जस्तो हाम्रो यसमा चाहिँ फ्ल्याट प्यानल नै प्रयोग गरिएको छ भनेर बाहिर टफिङ ग्लासहरूको पनि कुरा गरेको थिएँ। जस्तो यो कति जति स्क्वायर फिटमा हामीले यो प्रिपेयर गरेका छौँ सर?
यस्तो छ, सर्वप्रथम त अब हाम्रो सरलाई एकदम धन्यवाद है, हामीलाई चुज गरिदिनु भयो। अनि त्यसपछि अब मिडिया मार्फत नै उहाँले चाहिँ हामीलाई चुज गर्नुभयो।
ओहो हो।
त्यसै गरेर यो हाम्रो पहिला सुरुमा फ्याक्ट्री चाहिँ उतैबाट ल्याएर बनाउने कुरा थियो होइन। त्यो भएर चाहिँ उहाँहरूले चाहिँ एसवाई प्यानललाई चाहिँ उहाँको रिफरबाट चाहिँ एसवाई प्यानललाई पनि एकचोटि ट्राई गरौँ न त भन्नु भएर चाहिँ अब हामीलाई मौका दिनुभयो। अनि हामीले चाहिँ त्यो मौकालाई भनौँ न, त्यो मौकालाई चाहिँ हामीले बाहिर जान दिएन जस्तो लाग्छ मलाई।
Thank you very much sir, thank you.
किनभने यो चाहिँ हामीले उहाँहरूको डिजाइन अनुसार नै हामीले सबै कुरा बनाएकै छ जस्तो लाग्छ मलाई होइन। यो भिडियोले पनि देखाउँछन् र सरको जुन इन्टरभ्यू भयो एकदमै खुसी लाग्यो मलाई। सरको चाहिँ जुन जे थियो पोजिटिभ कुराहरू हामीलाई सपोर्ट गर्ने होइन, अब यो भएन त्यो भएन भन्ने कुरा नि सरले डाइरेक्ट भन्नुहुने होइन। अनि तर टाइम फ्रेमलाई चाहिँ हामीले पनि सकेसम्म चाहिँ गर्नै खोजेको थियो र गरेको पनि हो होइन सर।
है।
अनि त्यो भएको कारणले चाहिँ अब हामीले झ्याल पनि एसवाई प्यानलकै युज गरेका छौँ होइन।
ओहो हो हो हो।
अनि ढोकाहरू पनि हामीले यो जति पनि पार्टिसनदेखि लिएर सबै हामीले टफनको राखेका छौँ होइन। यो चाहिँ हाम्रो ऊबाटै भएको हो।
ओहो हो।
त्यो भएर हामीले छाना जुन लगाएको छ, छाना चाहिँ हाम्रो जस्ताकै छ क्या यहाँ। तर सरको कन्सेप्ट चाहिँ के थियो भनेदेखि होइन, यसमा चाहिँ जस्तै राखे पनि के भयो त, यसलाई चाहिँ फल सिलिङ चाहिँ हामी चाहिँ इन्सुलेटबाट गरौँ, 75 एमको हामीले why not किन युज नगर्ने माथि, त्यो भएको कारणले यसरी युज गरेको भएर होइन।
हजुर। सर पनि एक्सपर्ट हुनुहुँदो रहेछ नि त यो आइडियाजहरूमा त होइन। इभन डिजाइन केयरलेस केयरले, केयर सेन्टर केयरलेस केयरले नै तपाईँलाई प्रोभाइड गरे पनि एटलिस्ट युएस सपोर्टिङ नि त, तपाईँले सपोर्ट गरिरहनु भएको थियो नि त यो चिजहरूमा।
हो, त्यसको लागि सरलाई मैले फेरि पनि धन्यवाद भन्नुपर्छ, किनभने छोटो समयमा हामीले उहाँहरूलाई पनि यो काम दिन सक्यौँ। र अरू पनि अफिसहरू सर जहाँसम्म लाग्छ मलाई धेरै चाहिँ सर्भिस सेन्टरहरू उहाँहरूको बन्दै गर्दा लाग्छ मलाई सरले फेरि पनि रिफर गर्नेछ एसआई प्यानललाई होइन।
एसवाई प्यानल नै
त्यो भएर एकदमै खुसी लागिरहेछ।
जति त्यो भइहाल्यो होइन, जुन कुराहरू भयो सरले हामीलाई यति मजाले प्रिफर गर्नुभयो होइन।
हजुर
अब इभन उहाँहरूको अर्कै प्लान हुँदाहुँदै पनि एसवाई प्यानललाई नै किन ट्राई नगर्ने त भन्ने उहाँहरूको प्लान भयो होइन, र ट्राई पनि गर्नुभयो।
हजुर ओके, हजुर
अफिस पनि यति राम्रो सेटअपमा बनाएको छ। मैले अघि नै भनिहालेँ, it gives a international vibes, जुन बाहिरको भाइब्स हामीले पाउन सक्छौँ यो अफिसमा आउँदै गर्दाखेरि, that's very amazing. अब जस्तो यसमा प्रयोग भएको प्यानल्सहरू जस्तै हामीले वालमा प्रयोग गरेका छौँ, माथि प्रयोग गरेका छौँ, फल सिलिङमा यस्तो मजाले राख्न सक्यो होइन दिपक सर? कति जति हामीले यहाँ प्यानलहरू प्रयोग गरेका छौँ होला अलमोस्ट?
हजुर। यस्तो छ, टोटलमा चाहिँ हाम्रो खास यस्तो छ, यो अफिसमा चाहिँ हामीले प्यानलकै कुरा गर्नुपर्दा चाहिँ 3200-3300 मात्रै आएको छ, तर उहाँहरूको डिजाइनलाई पनि मान्नुपर्छ क्या।
ए हजुर,
त्यो भएर सबैभन्दा अगाडि घर अफिस बनाउनुभन्दा अगाडि डिजाइन फाइनल गर्नुपर्छ। यो जुन डिजाइन छ 3200 स्क्वायर फिट प्यानलले यस्तो राम्रो बन्ला र जस्तो हुन्छ नि त, तर 3200 स्क्वायर फिटभन्दा जहाँसम्म धेरै गएको छैन होइन।
हजुर।
त्यतिमा चाहिँ हाम्रो यो सबै अफिसहरू रेडी भएको छ।
जस्तो अघि सरले 15 दिन 15 डेज भन्नुभयो, 15 डेजको विदिन अ टाइम फ्रेमभित्र चाहिँ कम्प्लिट भयो भनेर भन्नुभएको थियो।
हजुर हजुर हजुर।
Is that त्यो 15 डेजमै कम्प्लिट गर्नुभयो सर?
यस्तो छ, तर यस्तो छ कि त हामीले बुझ्नुपर्छ 15 दिनमा कसरी किन रेडी भयो भने यो फ्रेम त अलरेडी हाम्रो जस्ताको थियो नि त, पहिला भइसकेको थियो।
ए ओके, हजुर,
अनि यो जति अफिस चाहिँ बनाउनु पर्ने थियो, सरले धेरै सपोर्ट गर्नुभएको छ, अनि त्यो भएर हामीले त्यो टाइमभित्र चाहिँ हामीले सक्यौँ।
सकाउनु भएको है।
हजुर
वाउ, सो यति चाँडो पनि बन्छ भन्ने कुरा चाहिँ मै सरप्राइज है, 15 डेजमा बन्यो भइरहेको थियो मलाई नै होइन। त्यो कुराले चाहिँ अलिक हामीले यो पनि हाम्रो विशेषतामा राखिरहेको हुन्छौँ नि त।
हजुर
सो एसवाई प्यानल नै किन भन्ने कुरामा चाँडो बन्ने पनि एउटा हाम्रो विशेषता छ नि त, र त्यसको प्रुफ चाहिँ यो अफिसलाई पनि हामी लिन सक्छौँ होइन।
हो हो। हामीले जस्तै कति कति ठाउँमा चाहिँ अब जस्तै सरहरू जतिकोमा हामीलाई चाहिँ सर पायो भने चाहिँ एउटा कुरा कस्तो हुन्छ भने काम गर्नलाई पनि मजा आउँछ। हामीले 15 दिनमा अरू प्रोजेक्ट पनि रेडी गरेका छौँ, तर जस्तै सानो 3 कोठाको घर पनि हामीले 15 दिनमा रेडी गरेका छौँ कि सर। सो त्यसै कारणले हामीले यो अफिस रेडी गऱ्यौँ, अरू पनि अफिस रेडी गर्नु सक्छौँ होइन। काम गर्नलाई पनि काम गराउने र गर्ने बराबरी मिल्नुपर्छ क्या।
ओहो।
एज अ क्लाइन्ट र भनौँ न हामी दुवैजनाको चाहिँ मिल्नुपर्छ क्या। कुनै कुनै ठाउँमा चाहिँ क्लाइन्टले अलिकता प्रब्लम गरिरहेको हुन्छ, कोही ठाउँमा चाहिँ काम गर्नेले टाइममा काम गरिदिएको हुँदैन। तर सबैभन्दा ठुलो चाहिँ क्लाइन्टकै हात हुन्छ यो काम चाँडो सक्नुमा चाहिँ।
ओहो।
मैले अघिदेखि पनि भनिराखेको छु, यसमा चाहिँ धेरै ठुलो सरको हात छ, त्यो भएर हामीले सक्यौँ। त्यही हो म्याम, बन्यो पनि।
र यति राम्रो बन्यो पनि होइन सर, फिनिसिङ पनि एकदमै चट्ट परेको दामी लाग्यो मलाई चाहिँ।
हजुर, त्यो चाहिँ फिनिसिङ चाहिँ तपाईँलाई म अझै पनि के भन्न चाहन्छु भने फिनिसिङ चाहिँ तपाईँले राम्रोसँग खिच्नु होला होइन, खिचेर अरूलाई सोध्नु होला अझै है।
हस् हजुर, हस् हजुर।
हामी सर र म त त्यसै सेटिस्फाई छौँ यो कुरामा चाहिँ, एकदमै राम्रो भएको छ भन्ने भएको छ। नभएको कुरालाई चाहिँ म अझै पनि सरलाई सोध्दैछु, कहाँ के प्रब्लम छ भने प्लिज सर भन्नुहोस्, हामी गरिदिन्छौँ भनिरहेका छौँ होइन।
यति राम्रो देखिरहेको छ, सरको रुमै मलाई मन परिरहेको छ एक त होइन, अनि बाहिर क्याबिनहरू पनि it's really wonderful होइन, बाहिर पनि त्यत्तिकै राम्रो रहेछ। अनि तपाईँहरूले राख्नुभएको जुन टफिन ग्लासहरू हामीले राख्न सक्छौँ प्यानलको अफिसमा पनि घरमा पनि यो ग्लासहरू राखेर हामीले गर्न सक्छौँ भन्ने पर्फेक्ट इक्जाम्पल उदाहरण पनि छ नि यो नि होइन सर, त्यो उदाहरण देखिरहेछ।
हजुर हजुर, ओके।
सो यो 15 दिनमा बनेको 3200 स्क्वायर फिट अलमोस्ट भन्नुभयो होइन, 3200 फ्लोर।
3200 चाहिँ यस्तो हो, फेरि फ्लोर स्क्वायर फिट भन्दा नि हामीले जम्मा प्यानल लागेको चाहिँ 3200 हो, त्यसरी बुझ्नु पर्यो।
ओहो, सो तलको टाइलिङहरू पनि यस्तो मजाले चट्ट पारेर माथिको त्यो फ्ल्याट प्यानलको कलरसँग अलि म्याच हुने गरी टक्क बनाउनु भएको छ।
यो ठ्याक्कै म्याच गर्ने गरेर।
उहाँहरूको टेबलको सेटअप्सहरू पनि त्यस्तै नै भयो, त्यो भएर चाहिँ त्यो सेतो कलर
हजुर, डिजाइन हेर्छ न, यो डिजाइन सरको डिजाइन हो यो चाहिँ होइन।
अनि यसरी कलरिङ पनि गर्न मिल्यो रहेछ होइन बिचमा।
अब कलर होइन नि यस्तो भएको छ यसो त म्याम, यो डिजाइनको लागि सरले धेरै उयो गर्नुभएको छ, किनभनेदेखि यो डिजाइनमा चाहिँ यत्तिकै बसेको छैन, यहाँ यसमाथि फेरि बोर्ड राखेर सिमेन्ट बोर्डको हुन्छ त्यसरी राखेर चाहिँ यसरी पेन्ट गरिदिएको हो क्या, त्यो भएर चाहिँ
यो हाम्रो किर्लोस्करको ब्रान्डकै यो ब्रान्ड।
ए ऊ ब्रान्ड कलर होला यो ब्रान्डिङ।
त्यो भएको कारणले।
ओके, सो ब्रान्डको कलरलाई पनि झल्काउन खोज्नु भएको छ हजुरहरूले त्यसो भए।
हजुर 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 हजुर,
वाउ, भेरी भेरी त्यो इन्टेलेक्चुअल वेबाट हजुरहरूको काम भएर रहेछ है। सो दिपक सर, जस्तो कि अब एउटा अफिस सेटअप गर्नलाई यसको अब प्राइस भन्न मिल्छ मलाई त्यो थाहा भएन, सबैलाई इच्छा लाग्छ, प्यानलको त हामी भनि नै रहन्छौँ होइन।
ओके, होइन ठिक छ प्राइस। हजुर,
जस्तो एउटा अफिस कुनै यस्तै स्क्वायर फिटमा अथवा यस्तै कसैलाई सेटअप गर्न मन लाग्यो भने प्यानलले मजाले आउँदो बजेटमा गर्ने सक्ने बजेटमा गर्छ होला नि होइन?
अफकोर्स किन नगर्नु, तपाईँहरू मलाई सम्झिनुहोस्, म त एकदमै गरिदिन्छु होइन, किनभने गरिराखेको कुरालाई म गर्न एकदमै तयार पनि छु मलाई। तर यस्तो लाग्छ मलाई मिडिया जुन हामीले यो फोटोहरू भिडियोहरू राखेर चाहिँ पोस्ट गरेको हुन्छौँ, त्यो चाहिँ राम्रोसँग हेरेर मात्रै बुझेर अनि मात्रै कमेन्ट गर्नुभयो भने सबैभन्दा राम्रो हुन्छ, किन कसरी भन्ने कुराहरू हुन्छ। हामीले चाहिँ जहाँ जति जसरी बनायो त्यति नै प्राइस पैसा राखिरहेको हुन्छौँ होइन, तर सस्तो भनेर राखेको हुन्छ, 3 लाखमा यस्तो यस्तो भनेर नि राखेको हुन्छ नि, त्यो चाहिँ पहिला क्लाइन्टले नै बुझ्नुपर्ने हुन्छ किन कसरी भनेर। अनि त्यसको पोस्ट गरेको मुनि लेखेको हुन्छ होइन, एसवाई प्यानलको भिडियो हो कि होइन त्यो पनि हेर्नुपर्ने हुन्छ। त्यो भएर हामीले चाहिँ जति पनि भिडियोहरू पोस्ट गर्छौँ त्यसको प्राइस चाहिँ राखेको हुन्छ, हामी यसको पनि राखिदिनेछौँ।
So thank you very much Deepak sir. So हामीले चाहिँ दिपक सरलाई पनि कन्ट्याक्ट गर्न सक्छौँ। उहाँ एसवाई प्यानलको डिरेक्टर हुँदै गर्दाखेरि उहाँहरूले चाहिँ यस्ता संरचनाहरू पनि बनाइदिनुहुन्छ अथवा उहाँहरू तर्फबाट पनि यस्ता संरचनाहरू एकदमै राम्रो, एकदमै रिदम एन्ड रेमसबाट एकदमै राम्रो बनाएका छन् संरचनाहरू हाम्रो दिपक सरहरूबाट पनि।
Thank हजुर।
त्यो कारणले गर्दा दिपक सरलाई पनि तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। एकचोटि हजुरको कन्ट्याक्ट नम्बर राखिदिनु सर।
नमस्ते, 9823132296 चाहिँ मेरो पर्सनल नम्बर हो, यसमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मेरो यसमा वाट्सएप, भाइबर सबै छ। Thank you, welcome.
हस्, thank you very much Deepak sir. Can I have a mic please? हामी एकचोटि अफिस पनि घुम्छौँ।
हस्, thank you.
Thank you sir. है त, सो let's visit है। सो हामीले अघिदेखि यो टफिन ग्लासको पनि कुरा गरेका थियौँ, जुन चाहिँ यसरी हामीले सरी रे यसरी हामीले ढोका पनि यसरी सेटअप गर्न सक्छौँ मजाले होइन। तपाईँको टफिङ ग्लास राखेर प्यानलको यो फ्ल्याट प्यानल प्रयोग गर्दै गर्दाखेरि यसरी ढोका पनि राख्न सक्यौँ होइन। सो अब हामी यो टफिङ ग्लास राखेर यसरी गर्दै गर्दाखेरि जस्तै यहाँ कि हामीले यो यसरी क्याबिनहरू पनि निकाल्न सक्यौँ होइन। सो उहाँहरूको यो वासरुम रहेछ। यसरी हामीले अफिसमा पनि सेटअप गर्दै गर्दाखेरि प्यानलकै ढोकाहरू झ्यालहरू प्रयोग गरेर, प्यानलको झ्यालहरू प्रयोग गरेर, एसवाई प्यानलकै झ्यालहरू प्रयोग गरेर हामीले वासरुमहरू पनि निकाल्न सक्छौँ। अफिस सेटअप गर्दाखेरि पनि यति मजाले फाइनेस्ट सेटअप चाहिँ एसवाई प्यानलबाट हुन्छ भन्ने कुरा चाहिँ तपाईँले यो भिडियोमा देखिरहनु भएको छ ल। जुन चाहिँ तपाईँ यदि अफिस बनाउन चाहनुहुन्छ भने पनि उहाँहरूले चाहिँ अब पछि सार्न पनि सकिन्छ भन्ने हिसाबले बनाउनु भएको रहेछ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले चुज गर्न सक्छौँ। उहाँहरूले सानो अफिसमै आफ्नो किचनको लागि ऊ पनि स्पेस पनि निकाल्नु भएको रहेछ होइन। अफिसको लागि त अल these things, यो सबै कुराहरूको आवश्यकता पर्छ नि त। र उहाँहरूले सानो यति यसरी किचन पनि निकाल्नु भएको रहेछ, यो पनि एकदम राम्रो। अब युपिभिसी झ्याल प्रयोग गरिएको छ एसवाई प्यानलकै, र सानो अफिस पनि निकालिएको छ। अनि अर्को कुरा यो क्याबिन पनि निकालेको छ, यसरी आफू मिटिङ गर्नलाई के गर्नलाई यसरी निकाल्न सकियो। यो उहाँहरूको मिटिङ रुम होला, मजाले निकाल्नु भएको छ। यहाँ स्टाफहरूको क्याबिन निकालिएको छ। This one is a reception side पनि निकालिएको छ। सो यसरी चाहिँ हामीले अलमोस्ट आफ्नो डिजाइनमा एसवाई प्यानलबाट, एसवाई प्यानलका अरू प्यानलहरू पनि प्रयोग गर्न सकिन्छ र फ्ल्याट प्यानल प्रयोग गरेर पनि निकाल्न सकिन्छ है त। जस्तो यो क्याबिन भइहाल्यो, पार्टिसन गरेर यो फ्ल्याट प्यानलै प्रयोग गरेर पार्टिसन गरिएको छ यसमा। सो ओभरअल यसरी फिनिसिङ गरेर चाहिँ एउटा कम्प्लिट अफिस सेटअप गर्न सकिन्छ है। यस्तो राम्रो अफिस बनेको छ। किर्लोस्कर केयरको यो अफिस हो। बाहिरबाट पनि उहाँहरूले माथि आफ्नै टाइपको त्यो डिजाइन एउटा राख्नु भएको छ। माथि फल सिलिङ एसवाई प्यानलै प्रयोग गरे पनि माथिपट्टिबाट, तर अति नै राम्रो अफिस बनाएको छ। सो बनाउन सकिन्छ यस्तो अफिस। यसको लागि चाहिँ तपाईँले एसवाई प्यानललाई सम्झिन सक्नुहुन्छ र एसवाई प्यानलले चाहिँ अफिस, तपाईँको अस्पतालदेखि लिएर तपाईँको यति धेरै हाइड्रोको प्रोजेक्टदेखि लिएर यति धेरै क्याम्पहरू पनि निर्माण गरेको छ। यो सबै कुराहरूलाई चाहिँ तपाईँले एसवाई प्यानलको लागि, एसवाई प्यानल यो सबै चिजहरू संरचनाहरू बनाउनको लागि तपाईँले एसवाई प्यानललाई सम्झिन सक्नुहुन्छ। So thank you very much सबैजनालाई।